Welcome friends, आज पनि म ट्रिक मास्टर उपस्थित भइसकेको छु एउटा म्याजिकल ट्रिक लिएर र तपाईँ हेर्दै हुनुहुन्छ टिप्स एन्ड ट्रिक युट्युब च्यानलमा। फ्रेन्ड्स, आज मैले निकै फरक र रमाइलो खाले म्याजिक लिएर आएको छु। मेरो साथमा तीनवटा ग्लास छ फ्रेन्ड्स। यो तीनवटा ग्लासको म आज म्याजिक देखाउन गइरहेको छु तपाईहरुको अगाडि। यो तीनवटा ग्लास र मसँग तीनवटा कागजका डल्लाहरू छन्। तपाईँले देख्नुभयो, तीनवटा ग्लास, तीनवटा डल्ला। अब म यी ग्लासहरूलाई घोप्टो पार्छु फ्रेन्ड्स तपाईहरुकै अगाडि। अब म सबैभन्दा पहिला यो एउटा कागजको डल्लालाई बिचमा राख्छु फ्रेन्ड्स, तपाईँले देखिरहनु भएको छ। अब म यो ग्लासले कभर गर्छु यसलाई, अनि पुनः फेरि यो ग्लासले कभर गर्छु फ्रेन्ड्स। जुन मैले कागजको डल्ला राखेको थिएँ त्यो बिचको ग्लासमा थियो। अब म मन्त्र गरेर यसलाई अन्तिम ग्लासमा निकाल्छु। हेर्नुहोस् है त, ओम फट। फ्रेन्ड्स, तपाईँले देख्नुभयो। यसै गरी म अन्य ग्लासहरूलाई यसै गरी घोप्टाउँछु तपाईँहरूकै अगाडि र पुनः म फेरि यो डल्लालाई माथि राख्छु। यहाँ मुनि एउटा डल्ला छ जुन तपाईँले योभन्दा अगाडि देखिहाल्नुभयो। अब म फेरि यो डल्लालाई यहाँ मुनि पठाइदिन्छु। हेर्नुहोस् है त, यो ग्लासले मैले यसलाई कभर गरेँ, यो ग्लासले मैले यसलाई कभर गरेँ फ्रेन्ड्स। फट फ्रेन्ड्स, देख्नुभयो दुईटा कागजका डल्ला तपाईँहरूकै अगाडि। अब मसँग अन्तिम डल्ला बाँकी छ यो फ्रेन्ड्स। अब मसँग अन्तिम डल्ला बाँकी छ। अब म यो डल्लालाई यो ग्लासमा राख्दिनँ, म यहाँ राख्छु र अब यसले कभर गर्छु फ्रेन्ड्स। अब म यो डल्लालाई नछोइकन, हातले नछोइकन म यसलाई यहाँ पठाइदिन्छु, किनकि अब यहाँ अगाडि दुईटा डल्ला थियो, यो राखेपछि अब तिनवटा कागजको डल्ला हुन्छ। हेर्नुहोस् है त, यहाँबाट यो यहाँ जान्छ। म मन्त्र गर्छु, ओम फट। फ्रेन्ड्स, यो देख्न सक्नुहुन्छ तपाईँहरूले कागजका तिनवटा डल्ला। फ्रेन्ड्स, पक्कै पनि तपाईँहरूले यो भिडियोबाट मनोरञ्जन लिनुभयो होला। यदि तपाईँ नयाँ नयाँ भ्युअर्स हुनुहुन्छ भने मेरो दायाँपट्टि साइडमा सब्सक्राइब लेखिएको एउटा बटन छ, कृपया त्यसलाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। फ्रेन्ड्स, प्रत्येक दिन मेरो लेटेस्ट भिडियो हेर्नको लागि नजिकै बेल आइकन पनि छ, त्यसलाई पनि क्लिक गर्न नबिर्सनुहोला। अब लागौँ आजको म्याजिकको ट्रिकतर्फ। फ्रेन्ड्स, सबैभन्दा पहिला तपाईँहरूले तिनवटा ग्लासलाई अगाडि राख्नुहोस्। तिनवटा ग्लासको जरुरत पर्छ। तिनवटा ग्लास सँगसँगै तपाईँहरूलाई चारवटा कागजको डल्लाको आवश्यक पर्छ। चाहे जेसुकैको बल राख्नुहोस्, कागजको बनाउनुहोस्, अरू जे पनि राख्न सक्नुहुन्छ तपाईँले। चारवटा राख्नुहोस्। अब तिनवटा ग्लास, चारवटा कागजको डल्ला, यसलाई कसरी प्रयोग गर्ने फ्रेन्ड्स? सबैभन्दा पहिला अलरेडी मैले सो पर्फर्म गर्नुभन्दा अगाडि कागजका डल्ला पहिल्यै राखेर ल्याएको छु फ्रेन्ड्स। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो यसलाई बिचमा राख्ने र यसलाई यसरी घोप्टाउनुहोस्। यसलाई स्पिड घोप्टाउँदा, सरी, यसलाई यो जुन छ यसलाई स्पिड घोप्टाउँदा थाहै हुँदैन। यसरी घोप्टाउनुहोस्, यसमा राख्नुहोस् फ्रेन्ड्स, फेरि यसले कभर गर्नुहोस् अनि फेरि यसले कभर गर्नुहोस् अनि मन्त्र गरे जस्तो गर्नुहोस्, फेरि यसलाई उचार्नुहोस्, यहाँ देखिन्छ। अब यसलाई फेरि यो ग्लास लिनुहोस्, घोप्टाउनुहोस्, यो ग्लास लिनुहोस्, स्पिड घोप्टाउनुहोस्, यो ग्लास लिनुहोस्, फेरि घोप्टाउनुहोस् अनि यो बल राख्नुहोस्। फेरि तपाईँले यो यताबाट पनि लिन सक्नुहुन्छ ग्लास, अथवा यताबाट पनि लिन सक्नुहुन्छ। तपाईँले यो लिनुहोस्, फेरि यसलाई राख्नुहोस् फ्रेन्ड्स। अब मन्त्र जपे जस्तो गर्नुहोस्, केही एक्टिङ गर्नुहोस्, त्यसपछि यहाँ दुईटा बल हुन्छ। अब फेरि यी ग्लासलाई घोप्टाउनुहोस् फ्रेन्ड्स, तपाईँले यसरी घोप्टाउन सक्नुहुन्छ। अब फेरि यसलाई घोप्टाउनुहोस्। अब अन्तिम बेला अलिकति फरक प्रस्तुति दिनुपर्ने भएकोले तपाईँले यो बललाई यतापट्टि राख्नुहोस् र यो ग्लास लगेर यहाँ राख्नुहोस्, केही मन्त्र जपे जस्तो गर्नुहोस् फ्रेन्ड्स। अनि अब यो ग्लास खोलेर देखाउनुहोस् अनि दर्शक तपाईँको म्याजिक हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनेछन् फ्रेन्ड्स। हामीले यसलाई घोप्टाउँदा दर्शक झुकिन्छ, घोप्टाउँदा यो खस्नु पर्थ्यो नि त भन्ने हुन्छ, तर खस्दैन। यो मोसन स्पिड मोसनमा गर्दाखेरि यो यहाँभित्र रहेको कागजको डल्ला खस्दैन, थाहै हुँदैन यो, किनभने यो गहिरो ग्लास छ। गहिरो ग्लासलाई तपाईँले यसरी मोसनमा लाँदाखेरि दर्शकले थाहै पाउँदैन। यसलाई यसरी घोप्टाउनुहोस्। यहाँ अलरेडी एउटा थियो, सुरुमै थियो, यसलाई यसरी घोप्टाउनुहोस्। अब यसमाथि एउटा राख्नुहोस् कागजको डल्ला र साइडबाट ग्लास लिनुहोस् अनि फेरि यसलाई कभर गर्नुहोस्। अब मन्त्र जप जस्तो गर्नुहोस्। फ्रेन्ड्स, म्याजिकमा एउटा कुरो याद गर्नुहोस्, ध्यान दिनुहोस्, एक्टिङको बहुत महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँ जस्तो सुकै ट्रिक किन नगर्नुहोस्, 80% 90% भूमिका तपाईँको नाटकीय व्यवहारले नै प्रस्तुत गर्छ। त्यो कारणले गर्दा तपाईँले म्याजिक सो गरिरहँदाखेरि अभिनय भन्ने कुरा नबिर्सिनुहोस्, यो गर्नु जरुरी हुन्छ। अब तपाईँले यसरी सो गर्नुहुन्छ, सो गर्दाखेरि यहाँ एउटा डल्ला देखिन्छ। अब यो यसमा केही छैन, खाली छ, यसलाई साइडमा राख्नुहोस्। अघि बिचमा राखेको थियो, यसमा डल्ला छ। यो डल्ला भएको ग्लासलाई स्पिड मोसन गर्दा थाहा हुँदैन, यो बिचमै घोप्टाइदिनुहोस्। यो थियो, यसलाई फेरि घोप्टाइदिनुहोस्। फेरि अब यो यहाँ माथि राख्नुहोस्, अर्को ग्लासले कभर गर्नुहोस्, फेरि पुनः ग्लासले कभर गर्नुहोस्। फ्रेन्ड्स, तपाईँले देखिरहनु भएको छ। फ्रेन्ड्स, अब यहाँ दुईवटा आयो, मन्त्र गरे जस्तै गर्नुहोस्, न त तान्त्रिक शक्तिले गर्यो कि भन्ने एउटा फिल पनि त जगाउनु पऱ्यो नि, विश्वास त जगाउनु पऱ्यो नि। अब त्यसपछि तपाईँले यो ग्लासलाई जुन केही पनि छैन यहाँबाट गयो, यो ग्लासलाई फेरि साइडमा राख्नुहोस्। बिचको ग्लासमा छ, पुनः अघि राखेको डल्ला यसमै छ, यो यसलाई स्पिड मोसनमा गर्दा थाहा हुँदैन, राख्नुहोस्, घोप्टाउनुहोस्, फेरि यसलाई घोप्टाउनुहोस्। अब अन्तिम चरणमा अलिकति फरक र भिन्न प्रस्तुति दिनुपर्छ दर्शकलाई, साँच्चै हो ओहो केही भयो भन्ने कुरा देखाउनका लागि तपाईँले यसमा होइन यसमा राख्नुहोस्, यसमा राख्नुहोस्। अब यसले कभर गरिदिनुहोस्। अलरेडी यहाँ तिनवटा त भइसकेको छ। अब तपाईँले केही मन्त्र गरे जस्तो गर्नु, ओ फु गर्नुहोस्, बस यति गर्नुहोस् अनि देखाउनुहोस् चमत्कार। फ्रेन्ड्स, तपाईँको डल्ला यहाँ आइसकेको छ, मेरो मन्त्रको चमत्कार। फ्रेन्ड्स, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे सब्सक्राइब त गर्न प्लिज नबिर्सिनु होला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला अनि लेटेस्ट भिडियो थाहा पाउनको लागि बेल आइकन पनि छ, त्यसलाई पनि क्लिक गर्नुहोला। Thank you for watching this video.